दर्शकबिन, अब भुन्टीलाई भने घरबाट निकाल्ने पूर्ण तयारी गर्दैछन् अब भूपेन्द्रकी भाउजू अनि भूपेन्द्रकी आमा। दर्शकबिन, उनले भने भूपेन्द्रकी भाउजूले नक्कली सुन ल्याएर आफ्नो भूपेन्द्रको आमालाई भने गिफ्ट दिन्छु, म जस्तो पढे लेखेको बुहारी भित्राएको भए यस्तो सुनले भरिनु पर्थ्यो, तर भुन्टीलाई भने किन बिहे गरिरहेछन् भूपेन्द्रले, भुन्टीलाई अब यो घरबाट निकाल्नुपर्छ भनेर सासू र बुहारीको भने कुरा भइरहेको छ। दर्शकबिन, सासूलाई भने पुराना ती नक्कली गरगहनाले दिएपछि भने सासू निकै नै अचम्मित हुन्छन्। हुन त पढे लेखेको बुहारी विदेशमा गएर कमाएको पैसाले ल्याइदिएको हुनुपर्छ मलाई भनेर सोच्दै मक्ख हुन्छन्। तर दर्शकबिन, उनलाई के थाहा त्यो सुन नक्कली हो भन्ने। त्यही नक्कली सुन दिएर भने यता भुन्टीलाई नराम्रो देखाउन खोजिरहेकी छन् भूपेन्द्रकी भाउजू। दर्शकबिन, फेरि भुन्टीलाई भने नयाँ समस्या आइलाग्नेछ भूपेन्द्रको भाउजूबाट। दर्शकबिन, भूपेन्द्रको भाउजूलाई भने अब भूपेन्द्रले नै सम्झाउनुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। र दर्शकबिन, अब आउने भागमा भने विभिन्न किसिमले भुन्टीलाई नराम्रो देखाउन प्रयास गर्नेछिन् भूपेन्द्रकी भाउजू अनि भूपेन्द्रकी आमा।